थाप्नै पर्दैन रमा।
पर्दैन नि त है।
यसो बाल्नु ठुले।
अस्ति बरे बुढासँग आएको खालि रमा थाप्ने भन्छ।
ठुले।
ए बुढा छेउमा आउँछ कि माछा रमा थाप्नु पर्दैन यार, रातिमा भनेको मरै मान्दैन।
रमा त कहाँ हुन्छ त नि, दुःखै गर्नु पर्दैन नि त। बेलुकी ठ्याक्कै चेहरामा थापेपछि होइन। ल
ल एकछिन पानी छोयो फेरि त्यसलाई पनि।
ल अब यसको पानी सकियो, अब त्यो प्लास्टिकमा हाल्ने।
आहा ल।
ल
ठुलोलाई अहिले एउटा खुवाइदिएपछि ठिक ठाउँमा।
कसलाई बाबु त खान्न बाबु।
यो त पछि परेर रहेछ त एकछिन त यार, हेर न।
हेर त यी परेको त होइन, यो फेरि ठुलै खालको छ कि त, हेर्नु न यी पकेटा।
अँ ल राम्रो परेछ,
एकछिन यसलाई पनि पानी छोयो भने कता।
यसलाई नि एकछिन झुन्ड्याएर हुन्छ, अनि ठिकै हुन्छ अहिले।
भन्छ ठुलोलाई अहिले एउटा
हजुर मामा।
परेछ क्या माछा।
म्याचिङ।
ए यहाँ त ससरी परेको रहेछ ल यार,
ठुलो दङ परेको।
परेछ परेछ परेछ।
9 गते त्यही भयो केटा हो।
परेछ ल यार, यस्तो पर्दै हुन्थ्यो यार।
मेरो त राम्रो, यसमा चाहिँ राम्रो परेछ।
भयो ल ल। ओ हेर न,
ल
ल भन्छ थाप्नुहोस्।
ओ यार,
नथाप्ने रे एकछिन,
हो
ए झरे झरे,
यसले झुन्ड्याउँछ।
ए झऱ्यो नि त।
ऊ त्यस्तो हुन्छ क्या।
ए ठिक्क परेको है
यहाँ हान्नु।
कुनमा हाल्ने?
मासु त यार।
ओ होइन,
कुनमा हाल्यो?
ओ
एकछिन झुन्ड्याउने कि भनेको कि झर्छ? प्लास्टिकमा हाल्यो नि हुन्छ, वाल छ।
ऊ धर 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 धर।
यो प्लास्टिकमा हाल्दा
झर्छ यार।
यहाँ खुट्टामा।
यता पनि झऱ्यो, उ त्यहाँ।
ओह यार,
ए त्यो त होइन, होइन त्यो होइन,
यता अघि फालेको मैले।
यो प्लास्टिकमा हालिहाल त।
यता यता
ल हाल भाइ।
ल ल एकचोटि तपाईँको भिडियो बनायो भने ल
ओ यार है,
अनि बनाएर ल ठिक छ।
बनाएर
ल ल ल ल,
अँ ढुक्क
ल यसलाई देखाउनुहोस् है।
छ छ छ छ बनाएको भिडियो। ल
ल
ल
ल ल ल ल ल ल
देखाउनुहोस् है।
ल
ल त ल मामा ल।
ल ल ल
परेको
ठुलो ल एउटा खुवाउनु पर्छ नि।
भयो।
ठुले ज्या हुन्छ नि त्यो।
के को यो भयो?
पछाडि पनि हो त के नगर।
म त खाँदैन बाबु, अब पुग्यो म त।
ल।
ल तिमीले ल ल
ल म दिन्छु।
यता यता
ठुलो छ यार,
यो चाहिँ ठुलो छ, यो मारिदिनु त हो।
ल मामा ल।
के हो, यहाँ त पोको परेर आएर रहेछ
त्यो चाहिँ
पसेको छैन यार,
नि त।
यो पसेको छैन कि, एकछिन एकछिन एकछिन, त्यो ठुलो खालको के
पसेको छैन यो त, यत्तिको भाइ। ए
त्यसलाई अँठ्याइदिइहाल्नु त।
हो त्यो नि। यो मऱ्यो मऱ्यो, ल त्यहाँ गर्दै।
ल
यहाँ त यता एक ठाउँ पोको परेर रहेछ।
यो ठुलो हो कि, यो पनि पर्या परे छैन।
ठुल्ठुलो यार, म हेर्छु ल।
ए यो अँठ्याउनु त।
कुन?
ए भयो भने त यत्रो ठुलो कहाँ आउँछ त नि।
होइन त्यो त परेको हो, होइन ठिकै छ। अँ त्यो पनि ठुलै रहेछ।
यता जाल त यहाँ पोको पऱ्यो है ठुलै घर लगेर मिलाउला है।
ए ल ल ल
हुन्छ हुन्छ,
अब 9 गतेलाई तयार गर्नु है मामा है।
होइन दिउँसो यसो मिलाउँछु।
पऱ्यो रहेछ त।
पऱ्यो भने ठिकै रहेछ ल।
यति त नि बिचरा अर्काको ज्यान कति हुन्छ र यार।
सोतिर
होइन त ईश्वर मामा,
ए यो त
होइन राम्रो पऱ्यो।
कति हुन्छ र होइन मामा अर्काको ज्यान यार
जाल पनि च्यातिएर गङ्गा जाल छ यता, धन्दा पर्छ माछा अझै।
धन्न दिएछ भगवान्।
भगवान्ले।
अस्ति टेक्दा
ठुलो यता बाल त, ओ ठुले ठुले यतापट्टि बाल त।
ओ हेर न उ त्यो त ढलेको। ल ल ल
त्यो लाइट
मोबाइल त खसेकै छ, भिडियो बनाउने भएर मात्रै हो
मैले बनाइरहेको छु, फिल नगर्नु।
नत्र।
हो
ऊ उठ्यो
पसेको रहेछ,
पसेको छैन कि त्यो।
नत्र त त्यत्तिकै जालमा ठोकेर मात्रै हुन्थ्यो।
यहाँनिर राम्रै परेको रहेछ।
परेको रहेछ है।
परेको के
मैले त्यहाँ
अर्काको जिन्दगी कति यहाँ कति पर्ने हो र यार
ए यस्तो राम्रो परेको छ।
त्यसो भने हजुर अनि
होइन मामा? अर्काको जिन्दगी यहाँ कति पर्ने हो र?
टेक्दैसँगै आएर सिक्यो हामीले जाल थाप्ने, त्यहाँनिर जाल थाप्ने। अस्ति बुढो बरे बुढासँग आएको खालि रमा थाप्ने भन्ने त, अनि मैले ए बाबु बुढा रम होइन कि यस्तोमा थाप्नु त भनेको, फररै परेको जङ्गे बुढा र जुङ्गे खम्त लगाएको थियो दाइ हामीले माछा त्यतिखेर।
मेसेज छैन अनि
त्यतिखेर त 1 किलो नि बढी थियो हाम्रो एकजनाको भागमा होइन।
यता बढी थियो मैले हेरेँ।
यसमा राम्रै परेको थियो
राम्रो परेको यसो भने माथि बरु
माछा। आज 2 किलोभन्दा कम हुँदैन, आज प्योर हो,
माथि चाहिँ कस्तो छ कुनि।
ठिक छ ठिक छ, जे जस्तो जति हुँदैन हुँदैन क्या मामा
2 किलोभन्दा कम हुँदैन।
एकछिन एकछिन झुन्ड्याएर हिँड्दैछ।
बिहान।
म ऊ झुन्याउँछ ल त्यो ल अर्को कहाँ
ल रेडी,
अर्को हो के हो
होइन अर्को
अर्को हो
ल रेडी।
एउटा रेडी हुन्छ।
यसको व्यर्थ गरेर
अच्छा यहाँ त भसुकै परेको रहेछ त अझै यहाँ त यार मामाश्री।
परेको कि माछा त ए त्यो
हजुर
आमामा यार ढलेको त आमा।
ढुक्क के ढुक्क हुन्न यार
माला जस्तै, माला जस्तै ल।
टेक्दाले चाहिँ यी फुत्केको हेर न, सानो
ए अँ हुन्थ्यो
मर्किएको हो
भएर
पछिलाई हो।
त। अर्कोचोटि आउँछ ए त्यसको अर्कोचोटि आउँछ नि यार, पिर
ल म यताबाट बाल्छु।
अर्को
नगर न यार ठुलो यार।
9 गते आउँछ त्यसको।
ल ल
ल उता यता भन्दालाई लाइट देखाइदिएन, भन्दालाई लाइट देखाइदिए।
आमामा त्यहाँ ढलेको र।
अगाडिपट्टि अगाडिपट्टि देखा न ठुले,
चारवटाको नि छाक। यता जानुपर्छ भिडियो गर्ने मान्छे अनि कहाँ उता गर भन्थ्यो हो।
तँ यतापट्टि आइज नि त अनि।
त्यता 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 उता उता।
म यो गर्दै जान्छु कि यसरी, यो राम्रो देख्छ कि यो हेर्नु फ्लेभर हुन्छ नि।
यो चाहिँ ठुलो रहेछ नि त।
ए यहाँ माथि टाउको त अड्क्यो यार।
राम्रो परेको छ माछा।
ऊ त्यताबाट गऱ्यो भने,
आमामामामा।
ऊ त्यताबाट गऱ्यो भने उतातिरको लाइट बाल्दैछ सर्ल
कहाँ हो
ल बाल्न त मलाई ल।
हो कि हो, यसरी देख्छ।
यहाँ त, यहाँ त
ल ठुले बाल, ठुले खै कता कता ठुले ठुले।
कता कहाँ गइस् त? ओइ
यहाँ देखाइराख नि, यहाँ दारू लाएर हो कि
ओ त्यो निस्किनु लाग्यो मामा,
निस्किनु यार।
देख्दै देखेन यार।
ढले।
ए
ल त हामी दारू लाग्यो हजुर। जे पायो
ठुलोलाई हतार लगाए मात्र लाग्यो नि
हो त नि, मैले देखाइरहेको छु त्यसलाई।
पोका पोका ढले है त।
है भन्छ।
आम्मा।
त्यो त खोल्दै हो, छोडिदिनु छोडिदिनु।
होइन, मैले समात्छु। ल ल तान्दैन
यी फुत्कियो नि त यहाँ, त्यहाँको ठुलै रहेछ नि त यहाँ।
हुन्छ।
अँ हेर्ने हो नि त, तेरो काम के हो त नि यार।
कस्तो अब लाइट बालेर कता
ल जा जा जा, म यताबाट बाल्छु। म यो फ्लेभर राम्रो आउँछ क्या।
कस्तो पुग्यो?
कसैले पनि राख्नुपर्छ।
अर्कोचोटिलाई पनि चान्स दिनु पऱ्यो नि यार ठुलो यार, त यार के यार।
यो चाहिँ
राम्रो ढलेर चाहिँ यहाँ।
नराम्रो पऱ्यो।
ओ भेना, हामीले यहाँसम्म थापेको
होइन, अँ ऊ माथि छ।
कहीँ यहाँसम्म भने
माथि नै छ नि हाम्रो
कतिवटा भयो?
यो त कतिवटा झिकेर
ऊ त्यहाँ माथि उत्तिकै पऱ्यो। जम्मा
तिनवटा
अड्डासम्म छ नि।
जम्मा तिनवटा निकाले ल।
हामीले ओभरटेक हानिदिएको त्यहाँ यार।
1 किलो चाहिँ भइसक्यो।
भयो भयो।
त्यसै
होइन, जति भयो भने के छैन।
चारवटा जालकोले सबैलाई एक एक झाक पुग्छ,
माथि त्यो उसमा
अनि
अरू जाल पनि चाहिँदैन।
गुमादीमा दुईवटा जाल
गाँसेर हाले के अरे
गाँसेर भनेपछि कति पर्छ भने थाहा छैन कि त्यो।
आमा खै आमा ल
ल ल
फर्की एकछिन झुन्ड्याएर हिँड्नुपर्छ त्यो।
मामा, ओ बस इट्स ल अगाडि हिँड्नु।
हो नि। ओ भाइ
ढुङ्गा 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 पर्ला है तपाईँ।
ल म होइन ब्याक गर्दिनँ अब। ए
रमाइलो भयो आज नि।
यस्तो माछा रमाइलो रमाइलो भयो कि है।
राइट, ल मामा बाबा, ल सर्लक्क हालौँ त।
ल ठिकै परेको।
हाम्रो सोल्टीहरूलाई चाहिँ नगतेकोलाई सोल्टीहरूलाई चाहिँ च्याट्ट देखाइदिउँ।
अँ अँ नगरेको प्लान भइहाल्छ नि, पिरै नगर्नु न।
यति भएपछि तिनीहरूलाई
कहाँनिर त
ए त्यो जाली नि, त्यो माछा जाली हो। ए माथि
कहाँ हिजो केटाहरूले हिँड्दैन त टाउको परेर जालै छोडेर हिँडेको
माथि खोल्नु पर्ने हो।
कसले हो?
त्यहाँ तल।
उयो यहाँ।
ए झन् ऊ
ए
ए लाइट आमामा यहाँ हेर्नु न, ओरे सेतै यार।
लाइन। ओ के हो? ओ परेको छ यार।
भेटेको फेरि बाउहरू परेर छ नि फेरि।
हो त नि, अब यस्तो रहमा किन जानु पऱ्यो भने त फकेर नि छ
फक्रिनु रहेछ ओ यार
फक्यो लाइनै छ।
ल म यताबाट बाल्छु मामा, ल म यसरी हिँड्छु, दामी हुन्छ यस्तो गर्दाखेरि।
ठुलो बालै
ल मैले गर्दैछु।
त्यसरी बाल ठ्याक्क भी बनाउँदा नि बबाल आओस् न।
ए लपकै रहेछ
यता त ए बाबा कस्तो डलेको
ए ए ठुलो
यहाँ त। होइन
यो ठुलो, यो ठुलो, यो ठुलो, त्यो पनि ठुलो।
यहाँ एउटा रहेछ यो अर्को होइन क्या
यताको नि तपाईँले
होइन होइन, हड्क्या हड्क्या
हो सानो सानो
माथि सही पऱ्यो है यार,
हेरेर ऊ त्यत्रो साइजको पऱ्यो।
सही पऱ्यो ल।
ओके
राम्रो पऱ्यो रहेछ माछा।
ठेकेदारले उठाइसक्यो त।
यो पक्त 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 पक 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 पक।
ठुलो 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 ठुलो
नछोड है नछोड
ओ
ठुलो है।
है नछोड है।
टाउकै चुङ्यो क्या।
सुखाैरा खोलाको माछा
यो चाहिँ ठुलो रहेछ।
ल ओ यार, ओ यो ठुलो रहेछ ल।
पक्त पक्त
ल म छोड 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 छोड
मारी भ्याए मार्नु त।
छोड।
अर्को अहिले ऊ निस्क्यो निस्क्यो।
झार्छ
अर्कै आएन क्या, मैले मारिसकेँ नि त।
ओके यो हो नि त तरिका
रहेछ
यार, नाइटो हो नि त यार, के होइन नि त यार।
उयो आउनलाई गाह्रो हो, आइसकेपछि माछा पनि
हामी छौँ नि यार भन्नु न होइन मामा?
अनि
के
हामीलाई तिमीहरूलाई फुर्सद नहुने भएर टेक्दा र म त अलरेडी 24 घन्टा फुर्सद छ अनि टेक्दा।
ए हामी नि फुर्सद अब केही छैन। आएर पढाइ सढाइ भ्यायो, अब यही हो, दिउँसो पढाउनु जाने।
होइन यो फेरि त्यस्तो टाइममा आउनुपर्छ भन्ने छैन कि, यो त ट्याक्क टाइम सकिएपछि
तान
आमामा हेर न कसरी मरेको माछा,
मरेको त नि।
अर्को रहेछ नि ढुङ्गाले अर्को रहेछ।
हेर न भिडियोमा हेर न।
म त भिडियो पनि देखाएको थिएँ,
तान।
ओके पऱ्यो पऱ्यो।
यहाँ देखाएपछि त्यहाँ देखाउने हो क्या यसरी।
ल
हेर
अरे यार
यो झ्यास तान्नु
के हो यार, माछा त अस्ति भन्दा बढी परेको त
अँ के
यसमा झन्
है।
त्यो झ्यास तान्नु त।
बवाल परेछ यार। तर माथि चाहिँ सोचेको छैन मैले, माथि चाहिँ मरिरहेको क्या माछा एकदम।
है हुन्छ अब जे हुन्छ
त्यो यतिकैले पुग्छ होला। केटाहरूलाई यसरी नै माछा खुवाउने विचार छ। हामीले खुवाउन चाहिँ केही नि सकेको छैन तिनीहरूलाई। साँच्चीकै विषय कुरो हो क्या साँच्ची नै।
अँ ठिक छ ठिक छ।
अब दुइटा अर्जुनलाई बालुलाई त एकदमै म रेस्पेक्ट गर्छु नि त।
अँ
तिनीहरूलाई अब खुवाउनु चाहिँ केही नै सकेको छैन। खाना चाहिँ उनीहरूको अब सबै आफू आफूकै खाएर हिँडिरहेको छ।
अँ
खुवाउनु चाहिँ अब खुवाउनुपर्छ, माछा भन्ने नै खुवाउनुपर्छ तिनीहरूलाई।
ल
हामीले सक्ने हाम्रो ताजा एकदम ओरिजिनल भनेको यही हो क्या।
अब यार माछा त यार
पाखामा पाखामा गएर भनेको
लट्ठै परेको माछा त यसो हेर न
हट
मान्छे कम्ती आउँछ
यस्तो हुन्छ।
आमामामा यार
ल हेर
ल भन्दैछ भन्दैछ ल दिनुहोस् त एक दनक।
आम्मा ओ बब्बाल यार।
है
ल
यत्तिकै है।
यता यहाँबाट डल्लो रहेछ नि त।
भोटी माछा नि परेछ क्या।
हो त्यहाँ डल्लो
ल भयो भयो, ल ल ल पोको पारौँ ल।
आम्मा यार,
यसमा यसलाई चाहिँ यसमा हाल्ने हो, तर माथिको चाहिँ माथिमै छ।
यति डल्लो हो, माटोको डल्लो ल जाउँ ठुलो
भयो भयो।
यसमा
तर एकछिन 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 एकछिन,
पछाडि पछाडि बाल है
ओ यार,
के भयो
अब कता छ
के हो यार, पछि त परेको माछा त झन्
छ नि त्यो लाइन छ नि
हेर्नु न, कता छ त अब?
आमामा,
छ। यही ओ च्यातेको त्यहाँ दुई ठाउँमा आएको छ।
यतै हो नि आज
मैले त्यहाँ मोबाइल चार्ज गर्नु दिएको कि अहिले यस्तै हुन्छ भनेर।
अरूलाई
समातेको मात्रै माछा हो यो।
ल निकाल भाइ, यहीँबाट
ल सुरु यहाँबाट त्यहाँबाट
बाल्ट त राख्न
छोटो छ।
यहाँ छ यहाँ छ
म बालिदिन्छु।
ए
छोटो छ, जति पऱ्यो पनि निकाल्नु।
माथिको रहेछ च्यातेको त, यो पनि च्यातेको हो, तर माथिको अलिक बढी च्यातेको छ।
यो परेको भन्नु त
ए अँ है,
अँ
यसो काहीँ त निकाल्दैन माछा।
हल्जाउँ भने
यसो गरेपछि बनाउनु पर्दैन। अस्ति बरी बुढाले यस्तो जाल बनायो कि मलाई 10 बजीसम्म लागेको यार, यसरी बनाएर राख्ने यार। बुढोको जाल पनि तिनवटा छ
यहाँ नि फस्यो रहेछ माछा त यार,
यार।
ए भन्छ यार माछा त उता उता
न
त्यो त परेको रहेछ, त्यो त परेको रहेछ, ऊ त्यो त
उता जानु, ल ल ल उता जानु उता जानु उता उता हो क्या
यता नि पोको पऱ्यो त नि।
यता आउनु, उता
होइन, ऊ त्यो त परेको रहेछ नि,
आमा ओ बिचराहरू त्यो उङ्ला क्या, उङ्ला के हेर्नु त, उङ्ला यार।
यता यता। ओ यार, च्यातेको जाल भनेको त अँ ठुलो हो।
यहाँ ठुलो, यो ठुलो हो होइन?
होइन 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 होइन,
होइन
यता परेको रहेछ।
ढुक्क हुन न।
यता आम्मा हो यार।
ए यार यस्तो जाल पनि है।
जाल जस्तो सुकै होस् के माछा त।
यो रातिमा नच्यातेको जाल हुने हो नि कति पर्थ्यो होला भन्छ क्या हामी, किनकि एउटा पनि छिर्थेन नि त।
अँ के
यसमा त कति फुत्कियो नि त, फुत्किन त।
आहा,
ल आज नि माछा भौसागर हुने भयो।
भौसर हुन्छ माछा। आम्मा यार,
अन्डा चचाने खाइयो।
खाइयो
यो चारवटा जालकोले एक कुन्टा जालकोले सबैलाई पुग्ने भयो।
अँ के है,
माथि कस्तो परेको थाहा छैन भरे।
डरै पुग्नु। अँ माथि यस्तो भयो भने त माथि त 4 केजी
9 गते बवाल बवाल गर्नुपर्छ। अस्तिको जस्तो त्यो शशि भाउजूले फ्राई बनाएको थियो नि, त्यस्तै नै बनाउनुपर्छ है आधी चाहिँ
ए के हो यो त?
त्यस्तो
ठिक छ ठिक छ ठिक छ।
त्यति राख।
बनायो भने झन् खतरा हुन्छ नि।
है बेना।
ल
तर
आधी चाहिँ झोल बनाउने, आधी चाहिँ फ्राई गर्ने।
अँ
जस्तो चाहिँ भने भुँडी चाहिँ फाल्नुपर्छ यार।
फाल्ने बुढी त केटाहरू लगाएर ल फाल भन्ने हो नि त बुढी, हामी यत्रो
यसो हो परेन जस्तो लाग्यो है, त्यसै राम्रो परेको ल।
बरु सबैजना मिलेर भुँडी चाहिँ फाल्नुपर्छ। भुँडी नफालेपछि त खानै सक्दैन। एकैछिन झुन्डिया त बाबु तैँले।
यो च्यातिक जाल होइन,
हो त्यहाँदेखि रहेछ।
लास्टै च्यातेको जाल,
परेन
फुत्क्या रहेछ जालै फुत्क्या रहेछ त्यो।
एकछिन है, ल म बालिदिन्छु यताबाट।
लास्ट च्यातेको जाल। अँ त्यति नमिलाउ भाइ, नमिलाउ नमिलाउ, पोको भएर
हेर ऊ त्यस्तो छ जाल त, अनि जाल त त्यस्तो छ,
यति पुग्यो नि यो फाल्ने खाले हो।
अँ भोलि पर्सि मिलाउँला। अँ त्यति पोको भएर भोलि पर्सि यो त क्यारमा त्यतिको राख्ने
रहेछ यसमा नि
अल्झे हा,
यो त सबै काम नलाग्ने जाल यो।
यसमा दुई चारवटा अल्झे है।
ए बढी छ, बढी छ हजुर।
उनीहरू त मिलाउनै सक्दैन कि।
ए
ए
त्यो चप्पल चप्पल समात्न, चप्पल चप्पल समात्यो भने ठिक हुन्छ। हो त्यसरी चप्पल चप्पल समात्न।
हेरौँ कत्रो कत्रो अड्केको यहाँ
सपना यो बिग्रेको जाल यो
ल
यसमा नि अड्के।
रहेछ नि त है, मसिन जाल रहेछ नि त।
मसिन जाल यहाँ हो त,
अँ मसिन पऱ्यो है माछा, पऱ्यो है मसिन,
पोक पारेर
उताबाट आउनु,
लामो भएर पोक पारेर
मसिन छ, मसिन
उताबाट आउनु। त्यसो भए
मसिन रहेछ।
यताबाट के छ
कुन त उताबाट उठाउनु नि त यहाँबाटै।
यहाँ धेरै छ कि
ल उठाऊ ल हुन्छ।
यो धेरै भएर हो कि मैले अब कहाँ फिजाउने भनेर ऊ त्यहीँ रहेछ, नत्र यसरी हालिदिनु लागेको थिएँ कि मैले।
ऊ त्यहीँ रहेछ फेरि। हामीले उता हाल्नु लाग्थ्यौँ।
त्यो चप्पल चप्पल छ, चप्पल चप्पल समात्यो एकैचोटि, त्यहाँबाट फुकाउनु नसकेको।
कति परेको थियो त?
म त्यो टेक्दा टेक्दाले बालिदिन्छु।
ल जाऊ जाऊ, ल हामी यता उठाउँ, हामी यहाँ उठाउँ। मसिनवाला रहेछ कि है।
मसिन जाल हो, मसिन जालमा त लास्टै पर्छ कि यो पुरै फुल टाङ्नु पायो भने त यो त उठाएर हामीले निकालेर नै लोद फर्काउँथ्यौँ।
अँ
यस्तो च्यात्यो नि कहाँबाट
आउनु परे है।
समाति अलिक छैन कि त।
छ
के छ त्यता माछा?
मलाई पनि लैजाऊ न निर्माया तिमी बस्ने। खोइ भेनाश्री देखाउनु त।
छ नि त,
बस हो ल
बच्चा छ माछा।
छ नि त, थप्नु
तल तल ढल्या रहेछ क्या माछा त। ल ठिक छ ठिक छ।
माछा छ
बिस हाने त अनि यता
यहाँ यता
है।
ल अँ ल
फगेटा त भसकै बनाइसकेको छ अनि दिउँसो। त्यो फेरि फगेटा र भितेला मात्रै हो कि भ्याउने फेरि त्यो पुतलीको दबाईले। पछि सुरजलाई सोध्न आएको थियो, हेट भनेर भन्थ्यो सुखाैरा केटीहरूले
ल
हजुर
धेरै।
यसमा कम रहेछ।
ल ठिक छ ठिक छ।
तल तल
बिचरा उसको
अब एकैचोटि माथि अब यता सकियो।
ल जाउँ ल जाउँ ल।
यसलाई फल्छ, यसलाई समात्नु त झ्याप्पै ल्या
काँटासम्म त केटा कता कता मुला नि
मैले बालिरहेको थिएँ नि, लट्ठै हुन्छ कि यो त सक्दैन कि रातिमा त।
बालेर के अन्त ऊ
हेर त
हो यार
बुझ्ने है
भन्नै खोज्दैन यार।
सानो हो, त्यही माथि समात्नु च्याप्पै हुन्छ, च्याप्पै च्याप्पै हो।
च्यापच्याप्ती हो।
यहाँ हो कि पर्दैन जस्तो लाग्यो।
यहाँ रहेछ र खेल्न आउँछ कि बाहिर बाहिर खेल्न आउँछ कि।
थाप्दा नि एउटा नि उ नभएको कि त्यो बाहिर खेल्न आउँछ भनेर हेरेर थाप्दैन कि।
हो
यहाँ छेरा पनि भयो, यताबाट नि आउँछ कि जस्तो लाग्यो कि।
जहिले पनि माछा मार्नु आयो भने रमाइलो नथाप्नु कि बेलुकी सेरामा थाप्नु, यहाँ खेल्न आउने हो सेरामा।
ठिक छ ठिक छ। ढल्या रहेछ यहाँ नि।
रमाइलो गयो भने दुःख मात्रै हुन्छ।
ओ त्यो ठुलो ठुलो ठुलो
खोइ
पठाइदिइहाल्नु
यो पनि ठुलो हो, ठुलै हो यो पनि ठुलै हो।
त्यो बाहिर बाहिर अड्क्यो कि त्यो त खुट्टा खुट्टा
हो त गाह्रो निकाल ल मजाले निकाल। ठिक छ।
ए ढल्या रहेछ राम्रै छोटो रहेछ कि फेरि।
नपुगेको नत्र नत्र यहाँ बबाल ढल्थ्यो कि
नत्र ल उतैसम्म पुर्याउने विचार थियो अनि
अब यहाँ कहाँ थाहा भयो तिमीहरूले?
छ अझै
माथि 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 तेरो भन्दा
यसमा कति पनि पर्दैन भनेको यसमा त पऱ्यो रहेछ, अरू पनि पऱ्यो होला झन्।
माथि माथि कति पऱ्यो भने थाहा छैन।
ल है केटा इज्जत राख। हामी त माछा यसरी बोकेर हिँड्छौँ। ल जाउँ।
माछा
कता काठिने हो मलाई माछा पाउँदैन, हात काठिने कुरो हुन्छ यहाँ।
टाढो छ मान्छे
बच्चाले जस्तो कुरो नगर्ने यहाँ।
यो नि खत्रै हो थियो उनीहरू।
डनै हो नि। ढले
निकाल्ने होइन।
कताबाट निकाल्ने हो?
त्यतैबाट हो, त्यहाँबाट निकाल्नु।
ल कालमाटी छ यहाँ फेरि।
म
पानी
ए ए चिप्लो रहेछ यार यहाँ त यार।
जाल पनि च्यातिएर हेर न, त्यो पनि फोहोर भइरहेको छ। हामीलाई माछा अलिक
लास्टै जालै बिजोग छ कि।
पऱ्यो रहेछ कि सर, हामीले थापेको ठाउँमा नि एउटा माछा देखिँदैन यहाँ थाप्दाखेरि।
उता उता होइन
अलि हालिदिएको छ त त्यो च्यातिएको ज्यानले नि गरिरहेको गर्नु त।
अर्को हो नि।
माथि ढल्यो होइन त्यही त।
ए ढल्या रहेछ यार।
ओ त्यहाँबाट उठाउनु त
यो ढुङ्गा छ नि माथि चाहिँ,
ए मस्त ढल्या रहेछ, खस्रो रहेछ यहाँ।
यो ढुङ्गामा छ नि माथि।
त्यही त।
पुरा एटेक हानिरहेको छ यार।
हेर्नु छ कि छ कि माछा छ त्यही उठाउनु त।
को उठाएर आउनु आउनु न, मिड पऱ्यो के यता।
निकाल्दै भाइ, उतै जानुपर्छ।
त्यता निकाल्दै त्यहाँ गएर छ त्यहाँ
यो त झन् गहिरो छ भनेर हो कि। ल पख्नु पख्नु पख्नु।
च्याउ खाली छ कि त्यहाँ नजाने क्या त्यहाँ अलिक गहिरो छ त्यता छोडिदिए त बाबु।
ल ल ल छोडिदिन्छ।
यो ढुङ्गा के छ त्यो ढुङ्गा निकालिदिन्छ त्यहाँ चेपी
ल
आयो यो आएछ ल।
चप्पल चप्पल पनि समात्ने हो कि रातिमा त।
मुलाहरूले आउनु आयो आयो भन्दै यार हामी पो कता जानु भयो। आउनु गहिरो छ गहिरो छ।
ढल्या।
ढले।
ढले
ढल्नु पर्यो क्या।
ढले।
ढलिसक्यो है, कतिको ढलेको भयो।
ढले ढले ढले।
ल।
ढले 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 ल।
ढले ढले, ल दामी दामी, ल।
ढले। सही छ ल।
एक दुईवटा बुद्धि नहुने रहेछ।
ल।
ल।
पऱ्यो।
खस्यो खस्यो।
रमाइलो हो क्या।
आज नि पर्ने भयो माछा त, आज नि पऱ्यो यार, आज
माछा सही पऱ्यो कि माछा।
ल।
नि पऱ्यो।
ल जाऊँ।
मोबाइल खोल्तीमा हाल्नु न।
खोल्तीमा हाल्नु नि मोबाइल
अलिअलि ढल्या ढल्या न।
ए किन नढल्ने भने एउटा ठुलो थियो यार, त्यो यार।
पानी सानी त्यो खोल्तीमा हाल्नु त त्यति नै।
अब हेर्नु त मुठबाट हानिदिनु पर्ने हो।
मैले सोचेको थिएँ त, छोटो भयो नि त, यतापट्टि
छोटो भएर हो कि यो त?
अँ, मुठबाट हानिदिनु पर्ने हो।
फुत्के उता नि फुत्केला जस्तो लाग्यो,
अँ, सही पऱ्यो माछा।
ठिक छ, ठिक छ।
ए, माछा पऱ्यो।
बुझ्न पऱ्यो होला त्यहाँ त।
अँ, होइन, माछा उताबाट निस्किन्छ कि पर्छ कि माछा।
त्यो लट्ठी निकाल्नु,
ठिक छ, केही हुन्न, जे छ त्यही हो क्या, मैले भने जस्तो कहाँ हुन्छ।
माछा पऱ्यो।
माछा त
त्यो पनि माछा भइसक्यो।
माछा नहुने त कुरै होइन।
ठाउँको ठाउँ फुत्क्यो। यहाँ उडेछ क्या त,
ए।
यहाँनिर उडेछ त, ढुङ्गा हालेको हो त नि, हाल्न त अब यत्रो उसलाई अनि
यहाँ ढुङ्गाले च्यापे भए हेर न, यो त ढङ्ग पनि यत्रो यत्रो छ।
त्यो छेउमा नै आएको है।
छेउमै हो नि झन्।
खेल्ने आउने छेउमै हो कि।
कहाँ हाल्छ हाल्नु है?
त्यस्तो नि भन्नु माथि अब रहमा
बिचा फेर भाइ।
ल।
ल कहाँ हाल्छ? यहाँ हाल्छ।
त्यसो ऊ त्यसमा हाल्ने, खोलेकोमा हाल्ने।
ठिकै छ, ठिक छ।
छ मासु होइन, ऊ त्यसमा हाल्ने कि।
त्यसमा च्यात्नु त।
ए यो कुनामा त यार बब्बा यार।
हो,
अँ, पर्छ कि माछा।
तर यसमा गोटी छैन कि माछा यहाँ त कतै खल्तो रहेछ
अँ, के अरे?
अझै त्यहाँबाट यसरी हानिदिनु मन लाग्यो। यहाँ छ नि त र
अँ अँ, होइन, पर्दैन। माछा त्यो एकै ठाउँमा बस्दैन नि त, खेल्न आउँछ नि त।
यी यताबाट ऊ त्यहाँ जानुहुन्छ त, ऊ त्यहाँ जानु त सजिलो हुन्छ जालतिर।
कहाँ
ल म छोडिदिएँ है।
छोड्दै छोड्दै त नि त, त्यो त गहिरो छ है, चिप्लेर भित्र जाला फेरि।
गएछ गएछ, ल भयो।
हेर्नु त ऊ यो लास्टै ठुल्ठुलो हो कि पर्ने, हेर्नु
माछा यो त फकेटा हो कि, यहाँ फकेटा हो कि।
यो पर्या रहेछ
अस्ति एउटा निस्क्यो नि त।
हो।
अँ, अर्को रहेछ अलिअलि त।
हेर त कत्रो कत्रो पर्छ।
यो त फकेटा हो कि।
ए पर्या रहेछ त यहाँ, हेर्नु त।
पऱ्यो कि। ठाउँ हो नि भाइ, ठाउँ हो नि।
ओहो है, मैले जे सोचेको थिएँ त्यही भयो यार। यसरी जोडेर थापिदिनु पाएँ मासलाई के होला भनेर सोचिरहेको थिएँ कि। यसमा त 20वटा पऱ्यो नि यत्रो यत्रो पर्छ।
ठुलो हो। त्यो माछा खेल्ने छेउछेउमा हो, नत्र त्यहाँ हुँदैन, आउँदैन।
यहाँ फेरि ऊ त्यता हो नि त गएर र भएको,
अँ,
उताबाट आयो त्यो। गोटी छैन यता।
छ।
यहाँनिर गाँसे खाँदै,
बल्ल एउटा टुङ्गियो। ए
यहाँनिर गाँसे यसमा पर्छ क्या ठुल्ठुलो अझै, यसमा भन्दा नि यसमा ठुल्ठुलो हो क्या अझै।
भाइ, एकछिन त, यसमा त ल म निकालिदिन्छु है, यहाँ हुन्छ कि निकालिदिन्छु है।
समात्नु त ल, समात्नु। यसमा फेरि क्रस गरेर सुर्कानी बनाएको दाइ, फट्ट तान्नु त हो, त्यसरी तान्नु त हो भयो।
ल।
ल
एकछिन त
पल्ट्या।
ल। अँ,
पल्ट्या।
तान्नु पर्ने भयो।
चिपाइदिएको।
यत्रो ल।
यो त काने काने हो यो त पुरै।
एउटा तानिसक्यो, एउटा बाँकी हो।
ए
यसमा हो कि गजब गजब पर्ने माछा अझै, योभन्दा पनि त्यो ठुलो छ जस्तो लाग्यो हेर्दाखेरि। यसमा त एउटा गोटी छैन कि दाइ यसमा त यार,
ढल्या नि होइन?
अँ कि
अनि डुब्दै डुब्दैन भुइँमा, भुइँमा डुब्ने भए यसमा पर्थ्यो कि,
अहिले। अँ।
तर यसमा सबै गोटी हाल्नुपर्ने भएको क्या। ओ त्यो हेर न, त्यो त लास्टै ठुलो जस्तो देखायो कि भयो।
पऱ्यो नि होइन?
पऱ्यो यो धेरै पर्नु पर्दैन कि यसमा। यसमा 10वटा पऱ्यो भने नि ठुल्ठुलो हो क्या यी। हेर न बारे बुढाको जाल।
ठुलो खालको कि यो ठुलो खालको।
राम्रो पऱ्यो ल। झिक्दैछौँ यहाँ, लडेको छ। हेलो
हेलो,
लाउनुहोस्।
त्यो माछा निकाल्न टाइम लाग्छ।
कति होला साथी हो, यसो अड्कल गरौँ त। एकदम शुद्ध है यो, न विष न जाल होइन, एकदम महाजालमा अड्केको हो, जाल होइन महाजालमा अड्केको माछा हो आजको शिकार। ठिक छ, यो लोकल यत्तिकै यसरी खानु पाउनु भनेको नि ठिक छ। अब चाहिँ 9 गते यसलाई चाहिँ मचौटी गर्ने होइन, 9 गते मचौटी गर्ने। ल यसरी चाहिँ हाम्रो माछा अन्तिम भएको छ।
यस्तो अझ यो त माघ फागुनतिर हुन्छ क्या त है, ठ्याक्कै गर्मी गर्मी हुन्छ नि। एकचोटि अर्जुन सर्प हुन्छ,
त्यतिखेर त फेरि सर्प हुन्छ कि,
सर्प धेरै हुन्छ त्यति बेला चाहिँ।
लास्टै सर्प पर्छ।
अर्जुन म आफू एकचोटि गएको थिएन भएर
एकछिन चोखौँ त। मामाको किलो कहाँ छ नि किलो? लाइटै हो। ए बा 2 किलो त बढी रहेछ।
2 किलो बढी छ त कि,
खै एकछिन हान्दा
2 किलो 400 ग्राम। यो 100 ग्राम भयो भने अनि 300 ग्राम त छ त।
300 ए 2 किलो।
थोरै हुन्छ त माछा हेर न, यहाँ नि त्यो बाटोमा गोचिएर झर्छ नि त, खाँदिएर बस्छ। अनि
मेरो साथै गहिरोमा आधी मात्रै छ।
होइन च्यापिन्थ्यो ऊ त्यो जालमा त एउटा नि ऊ छैन कि गोटी छैन, त्यसमा ढुङ्गा मात्र च्याप्ने भए अझै पर्थ्यो।
ए आफै डुबेर गर्नुपर्छ, त्यो गरेर चाहिँ त्यो
भयो छोडिदिने, पर्दैन कि मामा, भयो त्यहाँ भयो, ठुल्ठुलो मात्रै अरू भयो।
होइन यो ठुल्ठुलो मात्रै हो, अरू त फेरि बोड्कोले हो,
यस्तो दामी छ माछा अनि के को
अरू त बोड्कोले हो फेरि झ्याम झ्याम।
छैन छैन यति छ।
बड्काउनु हो कि के त, हातले गरेर नि हुन्छ।
पुगेन?
होइन बोड्कोमा भरिभरि हाल्दै चाहिँ
भयो भयो भयो।
खै त बड्को?
एकछिन कट हुन्छ ऊ त्यो पछाडि
यी हाम्रो यसो हेर,
ल ल सुरु सुरु, आधी आधी किलो पर्छ।
एक एक बटको बवाल पुग्छ कि।
त्यो बोड्को भरि चाहिँ छाक हुन्छ।
एकछिन बड्को त किन नपुग्ने हो र, 2.5 किलो माछा छ अनि
ल
अनि
ल ल त
मजाले पुग्छ नि।
ए प्लास्टिकमा हाल्नु, प्लास्टिक त ठुलो अलिक सजिलो हुन्छ कि उठाउनु।
ल ल ल ल ल
ल राखेर गर्नु न, यसो सो हुन्छ नि यार।
यसो यसो
ए अहिले त्यहाँ ढकै ल्याएको छु नि, टेन्सन नगर्ने।
अलिकति एक्स्ट्रा राखेर ऊ राख्ने, काँसो राख्ने।
ढकै ल्याएको
माछा चाहिँ यति यति भएको
त्यही
यसले काँसो काँसो है यो
पऱ्यो है साथी हो, काँसो। ल बधाई छ।
माछा सही ल्याएर
तलतिर जानु कोही छैन है, म त झुकिरहेको छु तल गएर।
त्यो बाटा कति रहेछ त?
हँ
कति कति अरे? 2 किलो 400 ग्राम अरे।
2 किलो 400 गर्ने, 300 2 किलो 300।
चाहिँ
300 ग्राम जति रहेछ कि,
400 ग्राम त्यो भाँडाको शुद्ध होला नि।
भात
आधा किलो पुग्नु रहेछ कि हाम्रो। ल
यो काँचो
काँसो
त्यहाँ
यस्तो नै हुन्छ,
माछा अब 9 गतेभन्दा अगाडि जाँदैन है फेरि, 9 गते च्याप्पै जानुपर्छ
रमाइलो। 9 गते च्याक्कै, 9 गते च्याप्पै
9 बजे च्याप्पै जाने, तर
जाल।
त्यहाँ लगाएर के छ अरे, आठ त
अलि आधाको भन्दा चाँडै आउने हिसाबले। यत्रो माछा किन ल्याउनु परेको थियो नि त्यतिखेर, त्यो चाहिँ खाने हिसाबले त्यही।
होइन आज
पऱ्यो भने त ल्याउने नि के हो र, अनि खाने मात्रै त बाँडे नि भइहाल्यो भने माछा धेरै आएर के घाटा पर्छ र भने के, अनि चापाको त्यत्रो अनि के भयो र अनि कसै
यो दुई भाग पकायो भने त जति पनि पुग्छ, पुग्नु त त्यहाँ त।
फेरि त्यो दिन अलिक ढिलो आयो भने पार्टी अलिक मजा हुँदैन क्या, रात छिरेपछि मजा हुँदैन खानलाई,
अनि अँ
यतिखेर आएर पार्टी त के मजा,
कामै छैन।
यतिखेर आएर पार्टी त के।
अँ ठिक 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 त्यो ठिक ठिकै हुन्छ है
एउटा प्लास्टिक छैन कि,
भन्छ उनीहरूले 3 बटुको ल्याए त पुगिहाल्यो
पार्दैन।
एउटा प्लास्टिक ल्याएर।
नि।